चेब्रुङलाई यो आँगनले त्यतिकै सम्मान गर्छ, मदेशको संस्कारलाई पनि यो धरानले त्यतिकै सम्मान गर्छ, मुस्लिमको संस्कार संस्कृतिलाई पनि यो धरानले स्वीकारेर सम्मान गरेर बसेको छ। यो भानुचोक, यो धरान, यो धरानको आँगनमा सबै जाति, भाषा, धर्म, संस्कृतिहरूलाई रमाउने छुट छ र रमाउने वातावरण छ। त्यसका निम्ति हामी धरानवासी सम्पूर्ण अग्रज अगुवाहरू एकताबद्ध भएर धार्मिक सद्भाव कायम गरौँ, जातीय एकता कायम गरौँ, हामी सांस्कृतिक सम्मानलाई बचाएर अगाडि बढौँ र धरानवासीको यो मर्म र भावनालाई हामी निरन्तर बचाइराख्नको निम्ति हार्दिक अपिल र आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ र विशेष गरेर सुनसरी देवाय सङ्घलाई यो कार्यक्रमको आयोजना गरेर धरानको भावनालाई सम्मान गरिदिनु भएको र यो भावनालाई जोडिदिनु भएकोमा धन्यवाद समेत दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन। धन्यवाद अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका कोशी प्रदेशका माननीय विजय कुमार राईज्यू, यसै गरी यशोदा कायस्थज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित भएका पूर्व मान्यज्यूहरू, पूर्व नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू, सुनसरी उद्योग व्यापार सङ्घका पूर्व अध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित भएका सुरक्षाकर्मी मित्रहरू, वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा सरिक हुनुभएका विभिन्न धार्मिक जातीय सङ्घ संस्थाका धरानका सम्पूर्ण अग्रज व्यक्तिज्यूहरू र पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। हामी आज धरानको भानुचौकमा उपस्थित भएका छौँ। धरानलाई एउटा जातीय सद्भाव, सांस्कृतिक सम्मानको चाहिँ एउटा सहरको एउटा पहिचान बनाएको नगरले एउटा सन्देश प्रवाह गर्नको निम्ति यो आँगनमा उभिएर हामी भन्दैछौँ, हामी हिन्दूहरू, हामी मुस्लिमहरू, हामी किराँतहरू, हामी इसाईहरू, हामी बौद्धिस्टहरू एउटै आँगनमा उभिएर हामी सब एक भएर बस्न चाहन्छौँ। यो सन्देश देशैभरि दिन चाहन्छौँ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई भन्न चाहन्छु, आज देशमा विभिन्न किसिमका हावाहुरीहरू चलिरहेको छ। त्यो हावाहुरीहरूलाई रोक्नका निम्ति हामी आह्वान र अनुरोध पनि गर्दैछौँ र धरानले भन्दैछ, हामी एकले अर्कालाई अहिलेसम्म सम्मान गरेर बसेका छौँ र अझै बसिरहनेछौँ। त्यसका निम्ति हामी धर्मको नाममा विभेद हुँदैन यहाँ धरानमा, जातको नाममा विभेद हुँदैन यो धरानमा, संस्कृतिको नामबाट विभेद हुँदैन यो धरानमा। एक जातिले अर्को जातिलाई सम्मान गरेर बस्छ यो धरानमा, एक धर्मले अर्को धर्मलाई सम्मान गरेर बस्छ यो धरानमा र एक संस्कृतिले अर्को संस्कृतिलाई आत्मसात गर्दै साथ र सहयोग सम्मान गर्दै धरान सधैँ बस्न चाहन्छ। त्यसका निम्ति हामी धरानवासीहरू एकताबद्ध भएर मधेस, पहाड, हिमाल सबैले जोडेर धरान बसेको छ। हामी यसरी धरानलाई राखिरहन चाहन्छौँ।
आदरणीय महानुभावहरू, अब यस सामाजिक सद्भाव र्यालीलाई यस सामाजिक सद्भाव र्याली अलिकति यहाँ ठाउँ खाली गरिदिनु होला। अगाडि यो झन्डोत्तोलनका लागि धरानको महानगरपालिकाका नगर झन्डोत्तोलन कार्यक्रम हुन लागेको छ। सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा यो झन्डोत्तोलन कार्यक्रममा यहाँहरू सम्पूर्णले करकल ध्वनिले स्वागत गर्दै ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालको जय होस्, धरानमा जहिले शान्ति, सद्भाव र आपसी एकता फैलियोस्। सामाजिक सद्भाव धार्मिक सहिष्णुता र आपसी एकताका निम्ति आयोजना गरेको सामाजिक सद्भाव र्यालीका प्रतीकको रूपमा यो सलामी गर्नको लागि अलिकति खाली ठाउँ अगाडि छोडिदिन हुन पनि म सञ्चारकर्मी मित्रहरूमा अनुरोध गर्न चाहन्छु। हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ। हामी झन्डोत्तोलन कार्यक्रम गर्न लागिरहेका छौँ। सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा आयोजना गरिएको यो झन्डोत्तोलन कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर यो झन्डोत्तोलन कार्यक्रमको सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेपालको जय होस्, धरानको जय होस्, धरानहरूको एकता सधैँ कायम रहिरहोस्। सामाजिक एकता, धार्मिक सहिष्णुता र आपसी सद्भाव सदैव कायम रहोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। यस कार्यक्रम पश्चात हामी पाकिस्तानमा दिवंगत हुनुभएका पर्वतारोहीहरू र भर्खरै सुनसरी र सिराहामा दिवंगत हुनुभएका युवाहरूको स्मृतिमा दीप प्रज्वलन कार्यक्रम गर्न लागेका छौँ। यो झन्डोत्तोलन कार्यक्रम पछिको दीप प्रज्वलन कार्यक्रममा सहभागी पनि हार्दिक अनुरोध गर्छु।
सामाजिक एकता, धार्मिक सहिष्णुता, आपसी सद्भाव कायम गरौँ भन्ने
अब हामी यो सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा नेपालको झन्डा झन्डोत्तोलन गर्न लागेका छौँ।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ सामाजिक एकता, धार्मिक सहिष्णुता, आपसी सद्भाव कायम गरौँ भनेर यहाँ सद्भाव र्याली चाहिँ यहाँ आइसकिसकेको छ।
प्रदेश सभाका माननीय यशोदा कायस्थज्यू, विजय राईज्यू, धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम भेगाज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यू, धरान उपमहानगरपालिकाका पूर्व कार्यवाहक मेयर श्री मन्जु भण्डारीज्यू, धरानका विभिन्न धार्मिक संस्थाका अगुवाज्यूहरू, जातीय समाजका आदरणीय महानुभावहरू, सामाजिक सङ्घ संस्था, राजनैतिक दल,
यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न चाहिँ झन्डा, विभिन्न खालको चाहिँ तपाईँको ब्यानर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, राष्ट्रिय एकता कायम गरौँ भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
नागरिक अगुवा, बुद्धिजीवी सम्पूर्ण महानुभावहरूलाई सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर, यो सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा झन्डोत्तोलन गरिदिन हुन म धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू, प्रदेश सभाका माननीयज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यू, पूर्व कार्यवाहक मेयरज्यू सम्पूर्णलाई यो झन्डोत्तोलन कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
म त छिरिहाल्छु, महिला फर्स्ट, यहाँ छिरिहाल्छु।
अब हामी झन्डोत्तोलन कार्यक्रममा छौँ। अलिकति यहाँ ठाउँ खाली गरिदिनु होला अगाडि। यो झन्डोत्तोलनका लागि धरान उपमहानगरपालिकाका नगर प्रहरीहरूबाट सलामी गर्ने कार्यक्रम छ। सुनसरी उद्योग वाणिज्य सङ्घलाई पनि अध्यक्षज्यूलाई पनि अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा हामी झन्डोत्तोलन कार्यक्रम गर्न लागिरहेका छौँ। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू, प्रदेश सांसद माननीय यशोदा कायस्थज्यू, माननीय विजय राईज्यू, सम्पूर्ण आदरणीय महानुभावहरूलाई अगाडि आइदिन हुन अनुरोध गर्न चाहन्छु।